2047मा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याएर खानेपानीको समस्या समाधान गर्ने घोषणा गरे। सरकारले 2055मा मेलम्ची खानेपानी विकास समिति गठन गरेर काम थाल्यो। त्यस यताका 20 वर्षमा देशमा 19 प्रधानमन्त्री, 24 मन्त्री र 29 समितिका अध्यक्ष फेरिए पनि मेलम्चीको पानी काठमाडौँ आइनपुगी अझै अन्यलमै छ। मेलम्ची अघि बढाउन एडिबीले 14.5 करोड अमेरिकी डलर ऋण सहयोग गरेको थियो। चालु वर्षमा आयोजनाका लागि 6 अर्ब 97 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। अहिलेसम्म जम्मा 54 करोड रुपैयाँ मात्रै खर्च भएको आयोजनाले जानकारी दिएको छ। 6 अर्ब रुपैयाँ भन्दा धेरैको ठेक्का पाएको इटालियन कम्पनीले आयोजनाको अधिकांश काम सकिन लागेको अवस्थामा 5 महिना अगाडि काम छाडेर हिँडेको थियो। 2075 पुसभित्र कुनै पनि हालतमा मेलम्चीको पानी काठमाडौँमा ल्याइसक्ने भनी सरकारले गरेको वाचा 2076 के 2077मा पनि पूरा हुन कठिन देखिएको छ। गत सोमबारको मन्त्री परिषद बैठकले मेलम्ची खानेपानी हेडवर्क्स तथा सुरुङ निर्माणमा विशेष परिस्थिति सिर्जना भएकाले आयोजनाको सम्पन्न गर्न बाँकी सबै काम तत्काल अगाडि बढाउने र त्यस सम्बन्धी आवश्यक काम उपयुक्त ढंगले व्यवस्थापन गर्ने निर्णय गरिएको छ।
मेलम्ची खानेपानीको हेडवर्क्स तथा सुरुङ निर्माण कार्यमा विशेष परिस्थिति सिर्जना भएकोले मेलम्ची खानेपानी आयोजनाको सम्पन्न गर्न बाँकी सम्पूर्ण काम तत्कालै अगाडि बढाउने र तत्सम्बन्धमा आवश्यक काम उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने निर्णय गरिएको छ र यो छिटो प्रक्रियाद्वारा काम सम्पन्न गर्नको निम्ति यो निर्णय गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणमा बाँकी रहेको कामहरूमध्ये महत्त्वमा रहेका कामहरू चाँडै सुरु हुने र अन्य कामहरू कानुन अनुसार ठेकेदार कम्पनी छनौट गरेर काम सुरु हुने मेलम्ची खानेपानी विकास समितिका योजना इकाइ प्रमुख राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। सुरुदेखिको खर्च हेर्ने हो भने 27 अर्ब नेपाली खर्च भएको र अब अनुमानित 3 अर्ब अरू खर्च लाग्ने पन्तले बताउनुभयो।
मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणमा बाँकी रहेको कामहरूमध्ये अत्यन्त इमर्जेन्सी कामहरू चाहिँ तुरुन्तै सुरु हुन्छ र अन्य कामहरू नियमअनुसार ठेक्का प्रक्रियाबाट ठेकेदारहरू छनौट गरेर काम गरिन्छ। यो सूचना केही दिनभित्रमै आउँछ, अबको हप्तामै आउँछ हैन। सूचना आइसकेपछि बोलपत्र दर्ता हुन्छ। दर्ता भएपछि मूल्याङ्कन गरिनु पर्यो। मूल्याङ्कन गरेपछि छनौट भएको निर्माण व्यवसायले आवश्यक प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। त्यसपछि मात्रै निर्माण कार्य सुरु हुन्छ।
मेलम्ची खानेपानी आयोजनाको प्रमुख दात्री निकाय एडिबीले नेपाल सरकारसित सम्झौता गरी 14 करोड अमेरिकी डलर ऋण प्रवाह गरेको थियो। यसको समय अवधि जुन 2019 सम्म रहेको र विभिन्न समस्याका कारण मेलम्ची खानेपानी आयोजना काम रोकिएकोले ऋणको समय अवधि बढाउनु पर्ने भएकाले विभिन्न कुरा आएको हो। अब ठेक्का लाग्ने कुरा पक्का भएकाले ऋणको समय अवधि बढाउने र फेज 2 को लागि पनि ऋण आउने उहाँले बताउनु भएको छ।
काठमाडौँ उपत्यकामा खानेपानीको आवश्यकता महसुस चाहिँ अलि अगाडिदेखि गरिएको हो। तैपनि मेलम्ची खानेपानी आयोजना चाहिँ सुरु भएको भने 2055-56 आर्थिक वर्षदेखि हो हैन। सुरुको केही वर्षहरूमा यो आयोजनाका तयारी कार्यहरूमा मात्रै हैन उपलब्धि भयो र आयोजनाको मुख्य काम भनेको सुरुङ निर्माणको काम सन् 2009बाट मात्र सुरु भयो। त्यसै गरी पानी प्रशोधन केन्द्रको काम भनेको 2013बाट सुरु भएको हो। यसरी आयोजनाका विगतका केही वर्षहरूमा चाहिँ उल्लेखनीय उपलब्धि भएको हो हैन। भौतिक पूर्वाधारहरूमा ती पूर्वाधारहरू सम्पन्न भइसकेका अवस्था छन् हैन। सुरुङ चाहिँ सम्पन्न हुने अवस्थामा छ भनेपछि पानी प्रशोधन केन्द्र पूर्ण रूपमा सम्पन्न भइसकेको छ।
उच्च अहदामा कार्यभार सम्हालेका जिम्मेवारी निकायले नै आफूले बोलेका कुरा पूरा नगर्दा त्यसको प्रभाव पक्कै पनि नकारात्मक नै जान्छ। मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाको खानेपानी अभावलाई दीर्घकालीन रूपमा समाधान गर्न दैनिक 51 करोड लिटर पानी ल्याउने लक्ष्यका साथ मेलम्ची खानेपानी आयोजना अहिले अलपत्र अवस्थामा छ।